विकास के हो? के सडक चौडा हुनु, आधुनिक भवन बन्नु र तथ्याङ्कमा आर्थिक वृद्धि देखिनु मात्र विकास हो? या त्यो विकासको जगमुनि कतिवटा लासहरू पुरिएका छन् भनेर हिसाब राख्नु पनि विकास हो? नेपाली समाज र यो राज्य संयन्त्र अचेल एउटा भयंकर र क्रुर भाष्यतर्फ दौडिरहेको छ। विकास हुँदैछ, दुई चार जना मरे मर्छन्, दुई चार जना बलात्कृत भए हुन्छन्, तर देश अगाडि बढ्नुपर्छ भन्ने भाष्यतिर हाम्रो समाज बढिरहेको छ। यो कुनै आधुनिक लोकतन्त्रको भाषा होइन, यो त फाँसीवादको एउटा सुसंस्कृत रूप हो। जब सरकार र मन्त्री परिषद विकासका नाममा निर्दयी र क्रूर बन्न थाल्छन्, तब त्रिपुरेश्वरको सडकमा मुगुका 25 वर्षीय गणेश नेपालीले आफ्नो जिउमा पेट्रोल खनाउनु पर्ने स्थिति आउँछ। 60% शरीर जलेर वीर अस्पतालको भेन्टिलेटरमा उनको सास रोकियो। 21 जना विशेषज्ञ डाक्टरहरूको टोलीले बचाउन नसकेको उनलाई राज्यको सिस्टमले धेरै अघि मारिसकेको थियो। जब नागरिकको चित्कार सुन्ने कानहरू बन्द हुन्छन्, तब मानिसले आफ्नो शरीरलाई नै आन्दोलनको हतियार बनाउँछन्। सन् 1910मा ट्युनिसियाका सडक व्यापारी मोहम्मद बुआजिजीले आत्मदाह गर्दा अरब जगतमा क्रान्तिको आँधी आयो, जसलाई हामी अरब स्प्रिङ भन्छौँ। काठमाडौँमा गणेश नेपालीले पेट्रोल खन्याउनु केवल एउटा व्यक्तिगत डिप्रेसनको कथा होइन, यो त त्यो राज्यले सिर्जना गरेको संरचनागत हिंसाको प्रतिबिम्ब हो। हामी सहर सुन्दर बनाउन सुकुम्बासी बस्तीमा डोजर चलाउँछौँ, तर ती मानिसहरू कहाँ जान्छन्? तिनको मानवीय अस्तित्वको मूल्य के हो? सरकारले हात झिकिसकेपछि बनेपा, बाँडे र नगरकोटका होल्डिङ सेन्टरहरू आज पूर्ण रूपमा सुनसान छन्। 2600 परिवार दर्ता हुन आएकामा आश्रय लिएका 400 परिवारलाई असारको झरीमा खाना र पानी बन्द गरेर खेदियो। अपार्टमेन्टमा 24 घण्टा आउने पानी काटेर दिनको एक बाल्टीमा झारियो। सिंहबहादुर मोक्तान भन्छन्, सडकमै सुत्छौँ तर अपमान सहेर बस्दैनौँ। हो, राज्यले अचेल नागरिकलाई राहत होइन, अपमान बाँडिरहेको छ। यहाँ एउटा गम्भीर विरोधाभास छ। एउटातर्फ राज्य सुकुम्बासीलाई पानी र ग्यास काटेर सडकमा फ्याँक्छ, अर्कोतर्फ सडक सुरक्षा र अनुसन्धानको नाममा यातायात ऐन संशोधन गरेर साना साना गल्तीमा जरिवाना र दण्डको भारी थोपर्छ। मोबाइल फोन प्रयोग, हेलमेट वा गति उल्लङ्घनमा कडा नियमन ल्याउनु स्वागतयोग्य होला, तर यसको प्रक्रिया भने निकै नै क्रूर छ। राज्यको नजरमा नागरिक केवल एउटा राजस्व उठाउने माध्यम वा हटाउनु पर्ने फोहोर मात्र बन्दैछ। कसैलाई सुकुम्बासी बनाएर सहर सुधार्ने र कसैलाई जरिवानाको डर देखाएर सुरक्षित बनाउने यो कस्तो कन्ट्रडिक्सन हो? यो सङ्कटको समाधान केवल केही हजार रुपियाँको राहत बाँड्नु वा होल्डिङ सेन्टरको अवधि थप्नु मात्र होइन, यो नीतिगत र सांस्कृतिक विचलनको उपचार हो। जबसम्म राज्यले विकासलाई इँटा र कङ्क्रिटको नजरबाट मात्र हेर्छ र मानिसलाई बिर्सन्छ, तबसम्म यस्ता थुप्रै गणेश नेपालीहरू व्यवस्थाको फाँसीमा बलि चढाइरहनेछन्। हामीलाई यस्तो प्रणाली चाहिएको हो जहाँ ट्राफिक नियम पालना गराउने प्रहरी जति संवेदनशील हुन्छ, त्यत्तिकै संवेदनशीलता घरबारविहीन पुनर्निवास गराउने बागमती सभ्यता समिति र मन्त्रालय पनि देखाउन सकोस्। सहरहरू त कङ्क्रिटले पनि सुन्दर बन्लान्, तर समाजको आत्मा तब मात्र बच्छ जब त्यहाँ न्याय र करुणा जीवित रहन्छ। त्रिपुरेश्वरमा बगेको रगत र होल्डिङ सेन्टरमा रोएका बालबालिकाको आँसुले हामीलाई गिज्याइरहेको छ। तपाईँलाई के लाग्छ? के राज्य साँच्चै नागरिकप्रति उत्तरदायी हुँदैछ या यो केवल क्रूर विकासको एउटा अनुहार मात्र हो? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला।